हेलो दर्शकबिनहरू, नमस्ते सबैजनालाई। आज मसँग हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ दाई हुनुहुन्छ हैन, र क्यामेरा पछाडि हुनुहुन्छ एकजना दाई, आरएस सर हैन, रविन्द्र सर हुनु, उहाँको नाम चाहिँ रविन्द्र सर हो। र उहाँले चाहिँ यति धेरै सबैजनालाई मौका दिनुभयो, गाउँघरमा बस्ने सबैजनालाई अहिलेसम्म मौका दिनुभयो हैन। तर आफू क्यामेरा पछाडि रहेको कारणले उहाँले कहिले पनि त्यस्तो भन्नु भएन हैन, तर सबैलाई चान्स दिनुभएन, सबैलाई चान्स दिनुभयो, तर उहाँको फेस कहिले पनि त्यस्तो क्यामेरामा देखिएन हैन। मलाई यति धेरै चान्स दिने र म यहाँ आएर गीत गाउने नाच्ने भनेको यही ठाउँ थियो हैन मेरो। र त्यस्तै गरी उहाँको सबै यति धेरै कामहरू छ र उहाँले अहिलेसम्म एक पैसा पनि कमाएको छैन हैन। त्यही पनि उहाँले एकदमै लागिरहनु भएको छ, उहाँको मेहनत जुन छ एकदमै मेहनत गर्नुहुन्छ र उहाँको मेहनतको फल अवश्य पनि पाइन्छ। र दाइलाई पनि हामी एकदमै सपोर्ट गरिरहेको हुन्छौँ हैन। दाइले एकदमै मेरो प्रतिभा पनि मन पराइदिनुहुन्छ, दाइलाई पनि धेरै धेरै धन्यवाद हैन। मेरो आवाज म निकाल्दाखेरि दाइहरूलाई सोध्ने गर्थेँ हैन, कस्तो भएको छ भनेर, एकदम राम्रो छ, अझै राम्रो गर्दै जानु होला भनेर पनि सुझाव सल्लाह दिनुहुन्थ्यो। र आज उहाँ रविन्द्र सर मसँग हुनुहुन्छ र उहाँले आवाज सुनाउनु भनिसक्नु भएको छ हैन। र उहाँलाई लेट नगरिकन उहाँ आवाज सुनाउन गइरहेको छु। एकदमै श्रीकृष्ण दाइकै आवाज सुनाउने गर्छु। र उहाँ श्रीकृष्ण दाई रिसाउँदाखेरि, हे साले दलाल, तैँले धेरै सोझा नेपालीहरूलाई गर्न घाटको बनाएको छस्। आज 2 लाख रुपियाँ फर्काइनस् भनेपछि यो बन्दपुरी कृष्णको बाघ मुक्का भेट्छस्, याद राख। यस्तो खालको श्रीकृष्ण दाई रिसाउँदाखेरि। र कुन मुभीको कमेन्ट गर्ने चाहिँ साथीहरूको पालो है, योमा कमेन्ट गर्ने र कस्तो लाग्यो यस्तो साथीहरूले सल्लाह दिनुहुन्छ। फेरि पनि सबैजनालाई स्वागत गरेँ होइन, किन भन्दाखेरि अघि अलि गाडी आइरहेको थियो र आवाज नसुनेको कारण होइन, त्यही पनि तपाईँहरूलाई फेरि पनि स्वागत छ। र म के भन्न चाहन्छु भन्दाखेरि जुन हामीलाई सधैँभरि साथ सपोर्ट गर्नुभयो उहाँ दाइ चाहिँ कहिले पनि यसरी क्यामेरामा आउनु भएन र आज चाहिँ उहाँ पनि क्यामेरामा आउनुहुन्छ है, तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ, आरएस सर हुन् होइन। गाउँमा सबैजनालाई साथ सपोर्ट र सानो सानो जति नाच्न मन लाग्ने मान्छेलाई पनि नचाउने, गाउँमा क्यामेरा उहाँकै होइन, त्यस्तै गरी भिडियो मिक्सिङ गर्ने उहाँ नै होइन, सबै कुराहरू सबै जे पनि कुरा उहाँ नै गर्नुहुन्थ्यो होइन। तर आज म यो स्थानसम्म पुगेँ होइन, उहाँको पनि ठुलो हात छ होइन, उहाँले पनि एकदमै साथ सपोर्ट दिनुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। र त्यस्तै गरी जति पनि मलाई साथ सपोर्ट दिनुहुने मेरा सम्पूर्ण दर्शकबिनहरू, दर्शकहरूले नै मलाई मन पराइदिनु भएको छ, त्यही कारण पनि दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद होइन। अब चाहिँ तपाईँहरूलाई फेरि लेट नगरिकन यो चाहिँ कुन मुभीको त्यो तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है। ए लाटी, यति पनि सोच्न सकेनौ के तिमीलाई छोडेर म अरू नै बिगर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यौ हँ? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ। धन्यवाद। यो चाहिँ कुन मुभीको हो साथीहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है, कमेन्ट गरेर साथ दिनु होला। र त्यस्तै गरी अर्को डाइलगतिर जाऊँ। अब श्रीकृष्ण दाइ रिसाउँदाखेरिको डाइलग है। गल्ती गरिस् तैँले आज, आज देवको बहिनीको इज्जत माथि हात हालेर तैँले आफ्नो काललाई निम्त्याइस्। यो चाहिँ कुन मुभीको थियो यो पनि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी अन्य थुप्रै कलाकारहरूको पनि आवाज सुनाउने गर्थेँ होइन। र सबैभन्दा मनपर्ने हाम्रा रविन्द्र सरलाई इन्डियन कलाकारको सनी देओलको गर्दाखेरि पनि एकदम मन पराइदिनु भएको थियो। र अब चाहिँ सनी देओलको लेट नगरिकन,
काजल, इन हाथों से हथियार छोड़ा है, चलान नहीं भूला। इस तखत पे बारात आएगी, टोली का जगह हत्या उनका मिटा दूंगा, जिसके चेहरे पर सर होगा, लाशें बिछा दूंगा, लाशें। काजल, मैं तुमसे बहुत प्यार करता हूँ काजल। लोगों डराकर वो जीता है जिसके हड्डों में पानी भरा रहता है। मर्द बनने का इतना शौक है तो इन कुत्तों का सहारा लेना छोड़ देगा कातिया।
धन्यवाद। अवश्य पनि तपाईँहरूले सुनेर साथ दिनुभएको होला र सुनिसक्नु भएपछि तपाईँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह र लाइक कमेन्ट र त्यसै गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ तपाईँहरूलाई हाँस्ने कलाकारतिर लगिरहेको छु। अब चाहिँ पालो छ। सुरुमा चाहिँ म धुर्मुस दाइले गर्ने क्यारिकेचर जुन गर्नुहुन्छ नि उहाँले, खड्काजी, त्यसै गरी मुस्कान पातशाह होइन, उहाँको मुस्कान पातशाह गर्न गइरहेको छु।
म त लुरेम लुरेम लुरेमसँग आउँदै थिएँ है, आउँदा आउँदै ठ्याक्क आरएस सर त बाटोमै भेट भयो है। म त कति हाँस्ने, भिडियो बनाउनु पर्यो भने है, म त भिडियो बनाउन आएको, कति हाँस्ने।
धन्यवाद। त्यस्तै गरी खड्काजी।
आमा मा मा, टलक्कै टल्काइरहेको सबै धुलो लागेछ। गाई टारिन ह टरोनी देख्दा मन टारिन ह टुई टुई। यो चाहिँ मेरो अन्तर्राष्ट्रिय खालको गीत हो, अन्तर्राष्ट्रिय खालको।
धन्यवाद। त्यस्तै गरी अब चाहिँ एकचोटि बले।
ए आमा हो जिग्री बरो, आज तपाईँको पो भिडियो खिच्ने भनेको। जतिले पनि हेर्दै हुनुहुन्छ नि लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु।
धन्यवाद। अब चाहिँ अन्तिम अन्त्यतिर पनि आइसकेको छु। तपाईँहरूले जतिले कमेन्ट गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यति देरसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, अहिलेसम्म भिडियो पुरा हेर्दै हुनुहुन्छ भनेपछि अब अवश्य पनि लाइक कमेन्ट र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि लेखिदिनु होला। अहिलेको लागि चाहिँ बिदा माग्दैछु। हस् नमस्ते, म प्रकाश चन्द र हाम्रो दामी डिजेलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। अहिलेको लागि चाहिँ बिदा माग्दैछु। हस् त नमस्ते।